Welcome to Singapore Flyer, guys. Habibi, come to Singapore. Let's go to Singapore.
ल हेर्नु, यो पछाडिपट्टि ठ्याक्कै यो पछाडिपट्टिको चाहिँ यो सिङ्गापुरको हरेक फोटोमा मरिना बे हरेक फोटोमा देखिन्छ। के यो 3 2 1 भनेको छ, के हो यहाँ? के हो यो? Hello Singapore, welcome to Singapore Universal Studio. Let's go. अहिले चाहिँ बल्ल मलाई सिङ्गापुर आए आए जस्तो फिलिङ भइरहेछ क्या। हिजो अस्ति चाहिँ अलिक दौडधुप भयो। सिङ्गापुरमा यातायातको साधनको लागि, पब्लिक ट्रान्सपोर्टको लागि विभिन्न किसिमका यातायातका साधनहरूको उपलब्ध छ। यहाँ पैसा चाहिँ तिर्नु चाहिँ पर्छ, तर पैसा क्यास चाहिँ चल्दैन। म तपाईँहरूलाई देखाउँछु। म अहिले सिङ्गापुरको मेट्रोमा छु। यो कार्डले नै तपाईँको यो कार्डमा चाहिँ यो एटिएम कार्ड जस्तो हो होइन। अब यहाँ यो $10 हालेर किनेको हो मैले। $5 यहाँ पैसा थियो, $5 यो कार्डको लागेछ। यसमा मैले हिजो फेरि $10 लोड गरिसकेँ, $15 भइसक्यो। मेरा यहाँ अब होला यहाँ $5-6 बाँकी होला। यो बस ट्रेन जे चढ्दाखेरि पनि यो कार्ड ट्याक्क उ गऱ्यो, त्यसपछि चढ्न सकिन्छ। म सिङ्गापुरको मेट्रोमा छु अहिले। एयरपोर्टबाट सिटीतर्फ जाँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सबै सिङ्गापुरको माहौल हो। ट्रेन, मेट्रो, कोही मेट्रो अन्डरग्राउन्डबाट जान्छ भने कोही माथि माथिबाट जाँदो रहेछ। हिजो चाहिँ म अन्डरग्राउन्डबाट जाने मेट्रोमा घुमिराखेको थिएँ भने आज चाहिँ म माथि माथि सिटीको माथि माथि जाने मेट्रोबाट घुमिराखेको छु। यस्तो छ ल हेर्नुहोस् सिङ्गापुर, बडो गजब छ माहौल। सबै लगभग लगभग मलाई चाइनाको नै झल्को देखाउने चाइनाको कुनै एउटा सिटी जस्तो लाग्यो सिङ्गापुर चाहिँ। होइन, म सिङ्गापुर घुम्ने क्रममै छु। यो हाम्रो गाउँको भाइ, एउटा मात्र भाइ हो हाम्रो गाउँको, यो सिङ्गापुर आर्मीमा आइपुगेको छ यस बेला लिनलाई। ल आफ्नो आफ्नो परिचय दिनु पऱ्यो।
Welcome दाइ, मेरो नाम तारा, म खुट्टारबाट। दाइसँग भेट्न पाउँदा खुसी
यो हामीले चिनेभरिको एउटा मात्रै मान्छे सिङ्गापुरमा काम गर्छ भनेपछि त हामी गाउँका मान्छे सिङ्गापुर भिजिट होइन, सिङ्गापुरले त दिने हामीलाई फ्री टिकट मात्रै हो।
लाग्यो।
यहाँ टिकट दिएर उयो एयरपोर्टमै छुस्सो एक घन्टा बसेर हिँडे मात्रै हो, नत्र त यहाँ पानी किनेको $4 लियो क्या, $4 1 लिटर पानीलाई यहाँ। हामी निरन्तर सिङ्गापुर भ्रमण गर्ने क्रममा छौँ। यहाँ तारा भाइ छ हाम्रो, तारा भाइको आज छुट्टी। ऊ सिङ्गापुरको लाउरे हो, मेरै गाउँको भाइ हो। ऊ यहाँ कति वर्ष भयो तारा तिमी यहाँ सर्भिस गरे?
म 8 वर्ष भयो।
8 वर्ष भयो। ऊ भाइ हो, ऊ 8 वर्ष त सिङ्गापुरमा ड्युटी गरिसक्यो भने पछाडि उसले कति अनुभव बटुल्यो होला त सिङ्गापुरमा। म आएको भनेर ऊ चाहिँ आज एकदम छुट्टी मिलाएर उसले चाहिँ एकदमै मलाई समय दिइराखेको छ। म निरन्तर उसलाई फलो गरिराखेको छु। म 3 दिन भयो सिङ्गापुर आएको त, अब गुगलमा हेरेर यता त्यता घुमिराखेको छु, तर प्रपरली कहाँ कहाँ जाने के के गर्ने भन्ने कुरा चाहिँ मलाई थाहा नभएको कारणले गर्दाखेरि उसले गाइड गरिराखेको छ मलाई। ल आउनुहोस्, अब तपाईँहरूलाई ट्याक्क सिङ्गापुर देखाउँछ। यो पनि एउटा विशेषता है केटा हो सिङ्गापुरको, यस्ता चिजहरू छन् यहाँ, मिस नगर। यसलाई के भन्छ तर यसलाई?
यो हार्बर फन, हार्बर फन केबुल कार नै छ होइन।
हार्बर। ए त्यहाँ त केबुल कार पनि रहेछ।
हामी चाहिँ अब यता सन्तोषा एरियातिर जाने हो।
अनि सन्तोषा, हामी त्यहाँ जाने हो।
हजुर, ठुलो लेखेको छ नि, सन्तोषा लेखेको छ नि त, त्यहाँ जाने हो।
ओके, अनि अनि
अनि घुम्ने एकछिन, त्यसपछि हाम्रो चाहिँ अर्को नेक्स्ट डेस्टिनेसनमा चाहिँ गइन्छ।
ल ल भिडियो, ओके, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
अहिले चाहिँ अब हामी टक्क वाकिङ गरेर घुम्दै जाने।
हामी निरन्तर सिङ्गापुर घुम्ने क्रममा छौँ साथीहरू। आउनुहोस्, सिङ्गापुरको रौनक हेरौँ, दिउँसोको रौनक हेरौँ, रातिको रौनक हेरौँ, के के हुनसक्छ यहाँ, के के गर्न सकिन्छ त्यो पनि हेरौँ। सिङ्गापुरमा यो यता देख्न सक्नुहुन्छ, यस्तो यो क्रुजमा यात्रा पनि गर्न सकिन्छ। यहाँबाट मलेसियातिर पनि जान सकिन्छ, क्रुजमा यो समुद्रमा टक्क घुम्न पनि सकिन्छ। तर पैसा चाहिँ फेरि राम्रै लाग्छ, नेपाली 50-60 हजारभन्दा घटिका यहाँ केही चिज पनि गर्नको लागि नसोचे हुन्छ। यो पछाडिपट्टि छ चिज, यही हेर्न चाहिँ, यो हेर्न चाहिँ पैसा तिर्नु पर्दैन, त्यो पछाडिको चिज हेर्न चाहिँ यहाँ पैसा तिर्नु पर्दैन। बाँकी यहाँ सबै चिज गर्नको लागि पैसा तिर्नुपर्छ साथी हो होइन। बडो रमाइलो, बडो गजब छ। घामले पोल्या छ, घामले पोले पनि मजा भइरहेछ।
रमाइलो आएको छ, हावा आएको छ।
केबुल कारको मजा पनि लिन सकिन्छ साथीहरू। यसरी टक्क केबुल कार कहाँ जाँदैछन् तिनीहरू केबुल कार चढेर?
पारी यो सन्तोषा एरिया धेरै टाढा छैन, यहीँ हो।
ए ओके ओके, त्यो
ऊ त्यो माथि छ स्टेसन, त्यहाँबाट चाहिँ यसको नि म यहीँ यहाँ नि छ, माथि नि छ, माथि पुगेर फेरि फर्काउँछ क्या।
स्टेसन, ए उतापट्टि रहेछ। ए यो भनेको घुम्नको लागि मात्रै हो।
घुम्नको लागि मात्र।
अब हामी जाँदैछौँ सिङ्गापुरको युनिभर्सल पार्कमा, युनिभर्सल होइन त्यो, युनिभर्सल स्टेडियममा।
स्टुडेन्ट
टक्क ल हेर्नु सिङ्गापुर। हाम्रा नेताले गफैमा मात्रै सिङ्गापुर गराए, म चाहिँ साँच्चीकै सिङ्गापुर कस्तो रहेछ भनेर यहाँ भाइसँग घुमिराखेको छु निरन्तर रूपमा। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथमा मिलेर घुम्नेछौँ Singapore. Mission the Mount Everest to the Great Wall सभ्य भव्यको साथ सफलता पश्चात म आइपुगेको छु विश्वयात्राको सातौँ देश सिङ्गापुरमा। Welcome to Singapore.
माथिबाट पनि जान सकिन्छ, तर हामी अब
Okay Habibi, welcome to Singapore. Welcome to Singapore. हामी आइसकेका छौँ युनिभर्सल स्टुडियो नजिकै। तपाईँहरू देख्न सक्नुहुन्छ युनिभर्सल स्टुडियो सिङ्गापुर भनेको छ, त्यहाँ मलेसियन फुड स्ट्रिट भनेको छ, लेफ्टपट्टि सिधै गए क्यासिनो भनेको छ। ल आउनुहोस्, युनिभर्सल स्टेडियम कस्तो रहेछ त्यसको पनि भिजिट गरौँ। हामी आइसकेका छौँ युनिभर्सल स्टुडियो सिङ्गापुरमा। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अगाडिपट्टि छ साथीहरू। ल हेर्नुहोस्, युनिभर्सल स्टुडियो सिङ्गापुर यही नै हो। ट्याक्क यहाँ डल्लो घुमेको छ। यहाँ यतापट्टि के के खान सकिन्छ, यतापट्टि यस्तो न भ्यू हेर्न सकिन्छ। ल हेर्नुहोस्, युनिभर्सल स्टुडियो सिङ्गापुर भनेपछि यिनीहरू यहीँ बसेको नि। यतापट्टि एउटा फोटो किन खिच्न पऱ्यो होइन, यताबाट खिचाउन।
यो घुम्दै गरेको
ल यहाँ हाम्रो तारा भाइ छ। Hello Singapore, welcome to Singapore Universal Studio, let's go. यस्तो छ साथीहरू।
चाइनिज न्यु इयरको अझै गरेन
चाइनिज न्यु इयर त अब अझै सकिएको छैन होला होइन।
के के रहेन छ।
ल है साथीहरू, यहाँ यस्तो छाङछाङ चुङचुङ हेर्न पाइन्छ, गजब छ। हेलो नि हाउ, मैले जानेको त्यति हो।
मस्तै छ त चाइनिज फुडै।
चाइनामा फेरि। ल साथीहरू, यस्तो छ युनिभर्सल स्टुडियोको माहौल।
यो रातिमा लाइट बल्यो भने यस्तो राम्रो देखिन्छ कि यो बल्नै छ।
देखिन्छ
अब रातिमा यो ओरिजिनल कुन यिनीहरू त ओरिजिनलै फुल हो,
यो ओरिजिनल फुल होइन, यिनीहरू फुलहरू। त्यही त यो एयरपोर्टमा पनि राखेको थियो क्या यस्तै।
यो त ओरिजिनलै हो, यिनीहरू त ओरिजिनलै हो। यो उयो हालेको छ नि त लाइटहरू, यसको अब फिलिङ नै छुट्टै छ राति।
रिफ्लेक्सन।
यताबाट जानु
यस्तो छ। हेलो सिङ्गापुर, निरन्तर सिङ्गापुर भिजिट गर्ने कार्यक्रममै छु म। चाइनिजहरूको वर्चस्व त्यसै पनि धेरै, हरेक ठाउँमा म जति पनि देशमा घुमेँ, थाइल्यान्डमा बरु मैले त्यति धेरै चाइनिज मान्छेहरू भेटिनँ। लाओसमा अलिअलि, कम्बोडियामा त चाइनाले राजै गरेको ठाउँ भइहाल्यो, भियतनाममा पनि अलिअलि चाइनिज भेटेँ। मलेसिया र सिङ्गापुरमा चाहिँ अधिकांश चाइनिज साथीहरू देख्न पाइन्छ। यस्तो छ युनिभर्सल स्टुडियो सिङ्गापुरको अहिलेको माहौल। हामी कुदेका कुदैछौँ दिउँसोको घाममा, मजा आइरहेछ। राम्रा राम्रा मान्छेहरू छन् यहाँ, राम्रा राम्रा मान्छेहरू हेर्न पाइन्छ।
भन्दा घामतिर
यहाँको विशेषता
यता माथि त
यता जाने त्यसो माहौल यहाँको। यता के छ, यो पार्क हो यो।
जङ्गल हो त, जङ्गल हो।
अधिकांश चिनका नागरिकहरू आउँछन् यहाँ। अधिकांश मान्छे यो चाइनिज न्यु इयरको त्यो
चाइनिज न्यु इयरको अझै
त्यहाँबाट मेट्रो गुड्दो रहेछ कि होइन?
होइन, यहाँबाट गयो भने उहाँ तल घर छ क्या।
ए यो अघि नैको त्यो महँगोवाला मेट्रो भनेको यही हो।
यही हो।
नाइस। यो चाइनिज न्यु इयरको रौनक यस्तै छ। काठमाडौँमा बालेनले चाइनिजलाई न्यु इयर मनाउन नदिएको यस्तै यस्तै झके झकाउ राख्छु भनेको थियो होला ठमेलमा, बालेन सरले दिएनन्। यहाँ के को के हो त्यो धुवा उडेको कि के फोहोर हो कि के हो?
पानी पानी पानीको सानो त्यहाँ यहाँबाट निकाल्दै बेबीहरूको लागि चाहिँ खेल्नलाई।
ए कहाँबाट? ए ए ए ए अँ ओके। हो ल अरे
उता जाने कि फर्किने?
के छ त्यहाँ? Baby, come to Singapore Universal Studio. ल, सिङ्गापुरले चाहिँ हरेक क्षेत्रमा यो वातावरण र पर्यावरणलाई एकदमै ख्याल गरेको छ। म यो चाहिँ एयरपोर्टमै देखेको हो। एयरपोर्टको त्यो एउटा सानो ज्वेल भन्ने चाहिँ त्यो बक्सभित्र ठुला ठुला रुखहरू, यत्रो यत्रै रुखहरू छ, जुन मैले तपाईँलाई भिडियोमा सुट गरिसकेको छु। यो पनि हेर्दाखेरि पुरै नक्कली जस्तो देखिन्छ, तर यो सबै बोट बिरुवा चाहिँ यहाँका ओरिजिनल बोट बिरुवा हुन्, जुन चाहिँ यो विभिन्न अत्याधुनिक हरितगृह त निर्माण गरेर सिङ्गापुरले चाहिँ यसलाई विशेष ध्यान दिँदै आएको छ। ल हेर्नुहोस्, यो चाहिँ युनिभर्सल स्टुडियोको दृश्य हो। रातिको समयमा यस्तो देखिँदो रहेछ यहाँ। गर्मी छ अहिले, मान्छेहरू विभिन्न ठाउँबाट भिजिटको लागि आइरहनु भएको छ। हामी पनि हेर्दैछौँ। ल हेर्नुहोस्, यस्तो छ यहाँ माहौल। देख्न सकिन्छ नजारा। यो सबै आर्टिफिसियल कृत्रिम रूपमा निर्माण गरिएको पानीका फोहोराहरू देख्न सकिन्छ। यतातिर विभिन्न ठाउँका पर्यटकहरू घुम्न आएको देखिन्छ। त्यहाँ ट्रेनको व्यवस्था छ, त्यहाँ माथिबाट मेट्रो कुदिराखेको छ। यो चाहिँ रात्रिकालीन समयमा लाइटनिङको लागि यस्ता किसिमका चिजहरूको व्यवस्था गरिएको छ सिङ्गापुरमा। तपाईँहरू नेपालबाट घुम्न आउनुभयो भने नछुटाउनु होला सिङ्गापुरको युनिभर्सल स्टुडियो घुम्न। अलि उतापट्टि यो चाहिँ पोर्ट एरियाहरू देखिन्छ, जहाँ ठुला ठुला क्रुजहरूको मजाले मान्छे भेटिन्छ।
आऊ एकचोटि।
सिङ्गापुर आउनुपर्छ केटा, सिङ्गापुर आउनुपर्छ। भयङ्कर राम्रो राम्रो मान्छे पनि देखिन्छ सिङ्गापुरमा, घुम्ने ठाउँ पनि भयङ्कर छ। ल हेर नपत्या तिमीहरू। युनिभर्सल स्टुडियोको भिजिट गरे पश्चात अब हामी जाँदैछौँ फेरि अर्को ठाउँमा घुम्नको लागि। तपाईँहरूलाई मैले देखाइराखेको छु। ल दुई तलाको जाने। ल हामी अब दुई तले बसमा चढेर च्याट्ट जाँदैछौँ। यहाँ बसको सिस्टम मैले तपाईँलाई देखाइहालेँ। यहाँ एउटा कार्ड हुन्छ, यस्तो कार्ड, यहाँ कार्ड च्याट्ट गरेर ट्याक्क पारेर तारा कहाँ हो यहाँ प्रेस गर्ने होइन। ल कार्ड भ्यालु $4.47 रहेछ मेरोमा। त्यसको चल सेट्ट छ। ल हेर्नुहोस् यहाँ अब दुई तलाको बस चढेर सिङ्गापुर सारा घुम्नु पऱ्यो। बसौँ न बसौँ, यहीँ बसौँ, ठिक छ ठिक छ, यहीँ बसौँ न, के छ त,
बुढो बस्दिहाल्यो नि। यो नबस्ने के भन्नु
यहीँ बसौँ। के छ त,
बुढो बस्दै मैले अगाडि बस्ने हुन्छ
अगाडि क्यामेराले भेटिहाल्छ नि। अगाडि बसे हो म, चिनमा पनि अगाडि नै बसेर चट्ट घुमेको थिएँ।
माथि ठिक छ।
1.19 हाम्रो खाइदियो, 130-40 खाइदिइहाल्यो, झ्याप्प पाऱ्यो। चढेपछि 1.19 हो। अब हामी खासमा उल्टै बस चढिएछ, एकातिर आउनु पर्ने अर्कोतिर गइएछ। अब फेरि यहाँ हामी बस चेन्ज गरेर जाँदैछौँ। ल यस्तो छ यो हार्बर फर टाउन ओन भनेको छ। सिङ्गापुरको माहौल यस्तो छ, यस्ता चिजहरू भेट्न पाइन्छ यहाँ सिङ्गापुरमा साथी हो। राम्रा राम्रा मान्छेहरू हुन्छन् चाइनाका। अघि चाहिँ हामी गलत बसमा गइया रहेछ, अब यो चाहिँ आयो हाम्रो 97 नम्बरको बस। अब यहाँ सबैसँग कार्ड हुन्छ, उहाँ टिका भाइले नि यस्तो ट्याक्क कार्ड यो चट्ट जाने, यस्तो ट्याक्क यो कार्ड हुन्छ, चट्ट पार्ने, यहाँ ट्याक्क ट्याक्क पार्ने। यहाँ मेरो $3 $3.28 बाँकी रहेछ कार्डमा। अब चाहिँ टक्क मासतिर जानुपर्छ सर्लक्क पारेर। अघि चाहिँ पारिपट्टिबाट चढिएछ क्या हामी। ए ल अगाडिपट्टि खाली रहेछ होइन, यी बुढाहरू के रहेछन्। ल आउनुहोस् अब सिङ्गापुर घुमौँ सरर लाएर। यो कार्ड हो, यो सिङ्गापुर घुम्नको लागि। यहाँ भन् भड्के चाइनामा चाहिँ यसरी म खुब जिस्काउँथेँ क्या, हाँस्थेँ केटीहरू।
जिस्काउनु।
हामी यहाँ मजाले चट्ट पारेर घुमिरहेका छौँ दाजुभाइ भएर। यो चाहिँ सिङ्गापुरमा दुई तलाको बस चढ्न पाइन्छ। पछाडि चट्ट चट्ट राम्रो नानीहरू पनि छन्, फेरि धेरै जिस्काउनु हुँदैन फेरि सिङ्गापुरमा। नानी जिस्काएपछि यहाँ कोर्रा खाने जेल जाने हो फेरि, यो अलिक खतरनाक छ होइन, धेरै जिस्काउनु हुन्न। कहिले कहिले यसो लुकेर नानीको फोटो चाहिँ यसो लिनुपर्छ थाहा नपाउन्जेल। ल हेर्नुहोस्, सिङ्गापुरले यस्तो विकास गरेको छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर यहाँका इन्भाइरोमेन्ट डेभलपमेन्टदेखि लिएर हरेक क्षेत्रमा सिङ्गापुरको छुट्टै योगदान छ। तपाईँहरू जहाँसुकै गए पनि ठुला ठुला रुखहरू देख्न सक्नुहुन्छ। एउटा ज्वलन्त उदाहरण चाहिँ सिङ्गापुरको साङ्घाई कि के भन्छ एयरपोर्ट नाम, च्याङनाई कि चाङ्गी एयरपोर्ट हो।
चाङ्गी।
निरन्तर यात्राको क्रममा छौँ। ल हेर्नुहोस्, यस्तो भ्यू देख्न पाइन्छ ट्याक्क बसबाट सरर। सिङ्गापुरको गजबको माहौल छ। यतापट्टि यहाँ छ पोर्ट एरिया छ। हरियाली चाहिँ सिङ्गापुरले राम्रै विकास गरेको हो क्या हरियाली क्षेत्रमा। तपाईँको चारैतिर हरेक ठाउँमा चाहिँ हरियाली छ। बाटोघाटोको छेउछाउदेखि लिएर सबै ठाउँमा रुख बिरुवा रोप्नेदेखि लिएर यसलाई संरक्षण पनि राम्रोसँग गरेको छ। यो एउटा मिनी सानो चाइना जस्तो लागेको छ मलाई, मिनी चाइना। ल साथी हो, सिङ्गापुरलाई नजिकबाट निहाल्नुहोस्, ठ्याक्कै चाइनै जस्तो लाग्छ मलाई चाहिँ यो हेर्दाखेरि। ठुला ठुला बिल्डिङहरू, यो सबै चाइनिज अफिसहरू नै होलान्, चाइनाले राज गरेको ठाउँ होला यो पनि। महँगो चाहिँ अत्याधिक महँगो छ, किन महँगो गरायो कसले गरायो मलाई चाहिँ थाहा छैन। बस चढ्नदेखि लिएर पानीदेखि लिएर हरेक चिज महँगो छ यहाँ। सिङ्गापुर अब कन्ट्री सानो सीमित भयो, सबै आउन खोजेको भएर चाहिँ अलिक महँगो महँगो भयो क्या, डिमान्ड बढी छ सप्लाई कम भयो कि सिङ्गापुरको अल्टरनेटिभमा भएको चाहिँ त्यो। सिङ्गापुरमा पनि अन्य देशहरूमा जस्तै सिटी टुरको लागि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो बसहरू प्रयोग गर्न सकिन्छ। बिग बस सिङ्गापुर भनेको छ सिटी टुरको लागि। निरन्तर सिङ्गापुरको विकास हेरिराखेका छौँ, नजिकबाट विकास निहाल्दैछौँ सिङ्गापुरमा के के छ। यो पछाडिको मेट्रो स्टेसन हो होइन, एमआरटी भनेर लेखेको छ। यहाँ चाहिँ मान्छेहरूलाई हेर्नुहोस्, टिकटक बनाउन मान्छेहरू व्यस्त छन्। ए मेरो फोटो पनि आयो होला त्यहाँ मिररमा, हेलो निहाओ सिङ्गापुर भन्नु पर्ला जस्तो छ। यहाँ यी बुढाहरूलाई यहाँ डान्स सान्स गर्नको लागि ल हेर्नु यस्तो छ। यहाँ सिसै सिसा रहेछ, यहाँ मान्छेहरू फोटो खिचिराखेका छन्, उल्का गरेका छन्, अचम्म गरेका छन्। बुढाहरूले के के गरेका छन् यहाँ, यस्तो रहेछ। ल हामी garden by the way, garden by the way रहेछ यसको नाम, गार्डन बाई the way. बाहिर एकदमै गर्मी छ, भित्र मिठो एसी छ, भित्र पुरै निदाइन्छ जस्तो छ यहीँ सर्लक्कै होइन, सेट्ट परेर गजब छ माहौल। हामी गार्डन बाई the वेमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सिङ्गापुर भन्ने बित्तिकै सिङ्गापुरको शान हो यो। यतापट्टिको यो बिल्डिङ चाहिँ एकदमै फेमस, जुन 5 स्टार होटल मरिन बे भन्छ।
माथिबाट भयो।
अनि यहाँ चाहिँ ल हेर्नुहोस्, सिङ्गापुर मैले भनिराखेको छु निरन्तर भिडियोमा, पर्यटनको वातावरण प्रवर्धनको लागि र वातावरणीय उसको लागि चाहिँ सिङ्गापुर एकदमै, हामी त्यहाँ जाने भने त्यहाँ अहिले पाइन्छ होइन खेल्ने है।
अहिले। टिकट छ।
ए ल हेर त्यो पनि छ है, तेरिका काम त धेरै गर्नु बाँकी रहेछ त अझै।
छ नि, आज सकाइदिन्छु तपाईँलाई।
वातावरणको लागि सिङ्गापुर एकदमै गजब छ, हरियाली ल हेर्न सक्नुहुन्छ। अन्त पतझर अहिले यो जनवरी सरी फेब्रुअरीको महिना, जनवरी फेब्रुअरीको महिना अन्त पतझर महिना हो। यहाँ चाहिँ सिङ्गापुर मलेसिया बाह्रै मासे हरियाली रहेछ, पानी परेको परै गर्ने, गर्मी पनि छ अलिअलि, जाडो चाहिँ यहाँ कहिले पनि नहुने। गार्डन बाई the वेमा छौँ हामी। यसरी मान्छेहरू घुम्न आइराखेका छन्, फोटो खिचिराखेका छन्। ल हेर्नुहोस्, यतापट्टि भ्यू देख्न सक्नुहुन्छ, त्यो अलि देखिएन होला। वाह, ब्युटिफुल सिङ्गापुर। ल हेर्नुहोस्
अब यहाँबाट देखिन्छ कि मजाले यो।
यहाँ इन्फर्मेसन हेर्न सकिन्छ कहाँ कहाँबाट कसो कसरी गर्न सकिन्छ। यहाँ यो लिङ्क छ, यो टक्क सिङ्गापुरको यो सानो हो, यो टक्क यो गार्डन छ है। ल अब अगाडि बढौँ। यहाँ विभिन्न देशका साथीहरू छन्, ऊ त्यो पनि देख्न सकिँदो रहेछ त्यहाँ। यो रातिमा चाहिँ एकदमै
मेगुली
मस्त देख्न सकिन्छ रातिमा मजाको यो चाहिँ लाइटले गर्दाखेरि। ल के केरा हो कि केरा होइन, केरा हो कि के हो यार यस्तो यो?
केरा होइन, काँक्रै हो केरा।
केरै जस्तो छ त,
केरा
सुपारी हो कि केरा हो कि के हो? बडो गजब छ। ल हेर्नु, यो पछाडिपट्टि ठ्याक्कै यो पछाडिपट्टिको चाहिँ यो सिङ्गापुरको हरेक फोटोमा मरिना बे हरेक फोटोमा देखिन्छ। ल यहाँ यतापट्टि पुरै मस्त देखिन सकिन्छ, गजब छ। यतापट्टिको नि माहौल गजब छ। यससँग आएर एउटा फोटो हान्नुपर्छ चट्ट।
अहिले उताबाट गइन्छ अर्को
मान्छेहरू भनेको यसलाई एउटा देख्ने एउटा फोटो लडाउनु पऱ्यो नि त यहाँ।
ल अब हामी हुन्छ त्यही बसौँ न, यतै बसौँ,
यतै बस्नु, यहाँ आउँछ
अलि अगाडि यहाँबाट आउँछ, यहाँबाट
हो, यहाँबाट आउँछ। यहाँ यो गार्डनबाट मजाको भ्यू आउँछ। हामीले फोटो लिइसकेका छौँ सेट लगाएर। अब जाँदैछौँ हामी यतापट्टि चडक्क लाएर। ल हेर्नुहोस् यहाँ नजारा जस्तो भने त्यस्तो नजारा देख्न सकिन्छ। यी भुराहरू आएका छन्, घोड्क्याङ घोड्क्याङहरू, साना साना मान्छेहरू आएका छन्। ल हेर्नुहोस् यहाँ
यहाँ धेरै ठाउँ घुम्न सकिन्छ, तर आज हामी
एकदमै हामीसँग समय छैन, हामीसँग पैसा प्रशस्त छ गोजीभरि। पैसा कहाँ फालौँ भन्ने छ, तर समय छैन क्या। आया ल हेर्नुहोस् यी चाइनिज कति राम्रा छन् चडक्कका। ए मलाई नेपाली हो भनेर कसैले भन्दैन, अनुहारै पाकिस्तानीको परे, जहाँ गयो नि पाकिस्तान पाकिस्तान भन्छन्, पठान परिएछ क्या। ल हेर्नुहोस् यहाँ चट्टै यो गार्डन घुम्नको लागि यहाँ यस्तो किसिमको सवारी साधनको पनि व्यवस्था गरिएको छ।
रिफ्रेसमेन्ट हो।
यी नन्हे मुन्नेहरू यहाँ चट्ट
तल जाउँ
तल झर्ने। ल ल ल ल ल। म सिङ्गापुर पनि निरन्तर 3 दिनदेखि यात्रा गरिराखेको छु। सबै आर्टिफिसियल चिजहरू मात्रै छ, प्रकृतिले दिएको त्यस्तो केही छैन सिङ्गापुरसँग। तर आर्टिफिसियल चिज यस्तो बनाएको छ कि विश्वमै यो अद्भुत अद्भुत चिज बनाएको छ। हरेक नयाँ नयाँ चिजहरू हेर्नको लागि यो संसारमा मान्छेहरू आउने। यो ब्रिजमा जानको लागि चाहिँ पैसा तिर्नुपर्छ। अहिले हामीसँग पैसा पनि छैन, समय पनि छैन, दुइटै चिज छैन। यस्ता यस्ता चिजहरू छन् यहाँ। मान्छेहरू यी मुस्लिम कन्ट्रीका मान्छेहरू पनि छन् यहाँ। ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। सिङ्गापुर त आखिरीमा सिङ्गापुर नै रहेछ भन्ने जस्तो छ यहाँ। सिङ्गापुरको रौनक हेरिराखेको छु म, निरन्तर सिङ्गापुर भ्रमण गरिराखेको छु। यता पनि देखाउँछु म तपाईँहरूलाई, टेन्सन नगर्नुहोस्। यस्तो छ सिङ्गापुरको माहौल। यतातिर यस्तो छ मान्छेहरू त्यहाँ ब्रिजमा। रातिमा अझ यहाँ आकर्षक देखिन्छ लाइटनिङले गर्दाखेरि है, रातिमा आकर्षक यस्तो छ यतातिरको माहौल, गरमागरम माहौल। यहाँ के गर्न मान्छेहरूको भिड लागिरहेको छ।
माथि माथि माथि।
ए लिफ्टमा जाने, ए यहाँ यस्तो रहेछ, यहाँ टिकट काटेर यस्तो रहेछ स्काई वे भनेर। ओ त्यहाँबाट हिँड्दै जाने रहेछ क्या, लिफ्टमा पनि जान मिल्दो रहेछ, हिँड्दै पनि जान मिल्दो रहेछ। ल हेर्नुहोस्, माथि जानको लागि भिड रहेछ, यो सबै माथि जानको लागि रहेछ। तर महँगो चाहिँ महँगो पर्छ। करेन्ट वेटिङ टाइम भनेको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ 14, 15, $14, $20सम्म छ। भनेको नेपाली 2000-2500 रुपियाँ लाग्छ त्यहाँ माथि चढ्नको लागि। ल हेर्नुहोस् कस्तो आकर्षक देखिएको छ, कस्तो गजब देखिएको छ यहाँ माहौल, एकदमै रमणीय देखिएको छ।
अब फ्लाइट जाने
Nice nice Singapore, visit Singapore.
भनेको
यस्तो छ साथीहरू, यतातिर पनि घुम्न सकिन्छ। हामी यहाँ दाजुभाइ निरन्तर भिजिट कार्यक्रम चलिरहेको छ हाम्रो।
बडो गजब छ माहौल। ल हेर्नुहोस्, सिङ्गापुर आखिरीमा त्यसै सिङ्गापुर भएको रहेनछ। अब यो के के नाम भन्छन् यहाँ, नाम गुगल गरेर
फ्लोर डोम
अनुसन्धान गरेर चाहिँ हेर्नको लागि खासै समय पनि छैन।
त्यहाँभित्र पानी मान्छेहरू कति
ल हेर्नुहोस्, त्यहाँ पानीका फोहोराहरू छन्, त्यहाँ गार्डन छ। यो ठ्याक्कै यसको डिजाइन चाहिँ ठ्याक्कै एयरपोर्टको टाइपले बनाए जस्तो लाग्यो मलाई। यहाँ एयरपोर्टमा नि यस्तै छ। यहाँ चाहिँ हरेक ठाउँमा जानको लागि चाहिँ टिकट काट्नु पर्ने भएको भएर सिङ्गापुर मजाले घुम्छु भन्ने हो भने 10 दिनको समय ल्याउने हो भने लगभग 3-4 लाख रुपियाँ नेपाली सकिन्छ सबै ठाउँ घुम्ने हो भने।
बाइक
ल यो चाहिँ क्लाउड फ्रेस रहेछ, यसलाई क्लाउड फ्रेस भन्दो रहेछ।
यो क्लाउड फरेस्ट
यो चाहिँ क्लाउड होम भन्दो रहेछ। यो यतातिर चाहिँ यो क्लाउड फ्रेस जानको लागि यो चाहिँ ओरिजिनल सुन्तला, यो चाइनिज न्यु इयरको लागि ओरिजिनल सुन्तला। यहाँ चाहिँ यो ओरिजिनल लायन। ल यहाँ चाहिँ हामी यसो कफी सफी खाने कार्यक्रममा छौँ। अब यो चाहिँ लायनको मूर्ति लिक्यु भनेको छ। यहाँ बस्दै गरौँ म। ल म चाहिँ यहाँ रेस्ट गर्दै गर्छु। हामी निरन्तर सिङ्गापुर भिजिट गर्ने कार्यक्रममा छौँ। अब यो पिङ खेल्नेवाला छौँ हामी, यो सिङ्गापुरको लन्डन I. के भन्छ भाइ यसलाई? ए सिङ्गापुर फ्लायर भन्दो रहेछ। हेर्नुहोस् यहाँको एक्सपिरियन्स कस्तो हुन्छ, म तपाईँहरूलाई सेयर गर्नेछु सिङ्गापुर फ्लायरको। यो चाइना, यो सरी, यो लन्डनको लन्डन I जस्तो सिङ्गापुरको सिङ्गापुर I. यहाँबाट सिङ्गापुरको रौनक दृश्य कस्तो देखिन्छ म हेर्नेछु। सिङ्गापुर फ्लायर इन्ट्रान्स भनेर लेखिसकेको छ यहाँ। यहाँ भाइले आफ्नो आइडी सो गर्दैछ, ऊ त्यहाँ स्क्यान गर्ने रहेछ। सिस्टम यस्तो छ। यो भाइले चाहिँ आफ्नो टिकट मिलाएको रहेछ, त्यहाँ रहेछ सिस्टम ट्याक्क पारेर। उसले त्यहाँ आइडी भेरिफिकेसनको लागि उ गरिराखेको छ। यस्तो छ है त माथिपट्टि। अब यहाँबाट सिङ्गापुरको एकदमै मनमोहक दृश्य देख्न सकिन्छ। गजब छ। सिङ्गापुर I, London I जस्तो सिङ्गापुर I मैले राखिदिएको नाम हो, तर सिङ्गापुर I भन्दैन। सिङ्गापुर टाइम क्याप्सुल भनेको छ। आउनुहोस् यहाँबाट। ल हेर्नुहोस् यहाँ इन्ट्रान्स यस्तो धमाकेदार। ओहो हो हो, यहाँ त बडो कडा छ त इन्ट्रान्स। कहाँ हो खै? ल हेर यहाँ रहेछ, एक्जिट हो कि क्या हो? Let's go. ओइ यहाँ के छ यस्तो? ओ my God, यहाँ के छ यस्तो? यो के हो यस्तो? ओहो, यहाँ के हो यो? रिभर अफ टाइम भनेको छ। वाउ, ल ल हेर्नुहोस्, यही हो यो। ठिकैलाई के भन्छ अरे? सिङ्गापुर फ्लायर भन्दो रहेछ। यो मरिना बिच, यसमा हामी अघि गएर आइसकेको भयो। ल हेर्नुहोस् यहाँ के के देख्न पाइन्छ। The journey continue भनेको छ। यी टक्क आइयो है यहाँ माथि। अघिकै ठाउँमा आइयो त। ए तेरिका उल्का त्यहाँबाट यहाँ आउनु यत्रो यहाँ उल्का रहेछ त यो त। भित्र त्यो माहौल देखाएर हो। बा म त फेरि बाहिर निक्लिएछ कि भन्छु। अचम्म छ सिङ्गापुर, अचम्म बनाएको छ भाइले। यहाँ घुमाइराखेको छ मलाई, बडो मजा आइरहेको छ मलाई। भित्रपट्टिको माहौल यस्तो छ, इन्फिनिटी स्पेस भनेको छ है। ऊ यहाँ यतापट्टि के छ? This way to infinity space भनेको छ। यहाँ यो के हो? यो के हो? यो 3 2 1 भनेको छ। के हो यहाँ? के हो यो? के हो यहाँ त? ओहो, अचम्म अचम्मका चिजहरू छन् त। अन्डर मेन्टेनेन्स भनेको छ। ल अब के गर्ने? This way to Singapore flyer भनेको रहेछ। ल हेर्नुहोस् है, माथि माथि कता हो कता छ। सगरमाथा पनि छैन, कञ्चनजङ्घा पनि छैन, अन्नपूर्ण बेस क्याम्प पनि छैन, माछापुच्छ्रे पनि छैन, केही छैन। यहाँ सबै मान्छेले बनाएका चिजहरू अचम्म अचम्मका चिजहरू छन्। ल हामी अझ आइया छैन त्यहाँ चढ्न जाने। हेर्न सक्नुहुन्छ यो लन्डन आईको चाहिँ, लन्डन I तपाईँको 135 मिटर हाइटमा रहेछ युनाइटेड किङडम। सिङ्गापुर फ्लायर 165 मिटर हाइटमा रहेछ। हाई रोयल भन्ने यो चाहिँ तपाईँको युनाइटेड स्टेट अफ अमेरिकामा रहेछ। यो सबैभन्दा अग्लो रहेछ है त। हामी यो एसियाज टलेस्ट भनिएको छ, फर्स्ट इन the world भनिएको छ, वर्ल्ड्स टलेस्ट भनिएको छ। विश्वको सबैभन्दा ठुलो अमेरिकामा रहेछ, एसियाको चाहिँ सिङ्गापुरमा रहेछ, लन्डनको चाहिँ यो पहिलोपटक लन्डन आइरहेछ।
$50 भन्छ नि फोटो।
आयो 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 आयो, let's go to Singapore. ए ल यहाँ हेर्नुहोस् है, हामी ऊ त्यहाँ पछाडि कहाँ बस्ने कि त हल्लाखोर गर्न पाइन्छ।
होइन, अहिले यहाँ मान्छे थुप्रो हुन्छ, अरू नि हुन्छ हामीसँग।
Welcome, well हामी आइसकेका छौँ। ओहो, आँखा घाम पऱ्यो नि त, ट्याक्कै आँखा घाम पऱ्यो। सिङ्गापुर फ्लायर कि के भन्छ अरे, सिङ्गापुर फ्लायरभित्र ल हेर्नुहोस् यहाँबाट कस्तो भ्यू देख्न सकिन्छ भन्ने कुरा। यस, ल हेर्नुहोस्, इन्जोय गरौँ। Welcome to Singapore Flyer. यो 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 ल हेर्नुहोस्, ल हेर्नुहोस्, आउनुहोस् अब सिङ्गापुर फ्लायरबाट सिङ्गापुरको भ्यू इन्जोय गरौँ। Nice, wow, what amazing view. हामी त्यहाँ गएर आइसकेको हो। अब यो चाहिँ मरिन बेको भ्यू, हिजो नै म त्यहाँ पुगिसकेको थिएँ। ल हेर्नुहोस्, ओ त्यहाँ चाहिँ यता साइड, यो साइड चाहिँ एयरपोर्ट साइड हो, जहाँबाट प्लेन ल्यान्ड गरेको, टिकअप गरेको अद्भुत दृश्य देख्न सकिन्छ। तर युनिभर्सल स्टुडियो त त्यही होइन र?
होइन।
होइन, अघि त्यहाँ गए जस्तो लाग्थ्यो यार। ल हेर्नुहोस् यहाँबाट कस्तो बवाल भ्यू देखिन्छ। वाउ सिङ्गापुर। अहिले चाहिँ बल्ल मलाई सिङ्गापुर आए आए जस्तो फिलिङ भइरहेछ क्या। हिजो अस्ति चाहिँ अलिक दौडधुप भयो, आज चाहिँ यहाँ तारा भाइ भेट भएको छ मलाई। हो, उसले सिङ्गापुर भनेर यहाँ के लेखाएर सिङ्गापुर एयरलाइन्सको त्यहाँ लोगो बनाएर रहेछ। ल हेर्नुहोस् यहाँबाट एकदमै अद्भुत दृश्य देख्न सकिन्छ सिङ्गापुरको। हेलो सिङ्गापुर, बडो रमाइलो दृश्य देख्न सकिन्छ। वाउ अमेजिङ, बडो अद्भुत दृश्य देख्न सकिन्छ यतापट्टि। आहा, ओहो, तल त डर डर लाग्दो रहेछ यार, सिधा तल हेर्दा। Wow, Singapore Flyer gift.
बिहानको हामी ल अब यो सक्न लाग्यो, सकेपछि आइहाल्छ।
Wow,
ऊ स्टेडियम त्यही हो, ऊ
स्टेडियम ए अँ, त्यसलाई के भन्छ?
Stadium national
Singapore national stadium. यहाँबाट अझ प्रत्यक्ष रूपमा सिङ्गापुरको मस्त भ्यू देख्न सकिन्छ। ल हेर्नु, सिङ्गापुर यही नै हो। त्यो इन्टरनेसनल यो सबै ऊ हो है, त्यो पारी पारी त होइन है सिङ्गापुर?
हो। यो त सिङ्गापुरै हो नि सबै, त्यो त उतासम्म हो नि, होइन मलेसिया हो त्यो।
ऊ त्यो पारी चाहिँ होइन, इन्डोनेसिया हो र? त्यो मलेसिया हो? ए भने इन्डोनेसिया त कता पऱ्यो?
त्यो त अझै उता कटर हो नि, मलेसिया उतै हो नि।
होइन नि, सिङ्गापुरको नजिक त्यो अर्को के हो, अघिको आइल्यान्ड देखाएको थिएँ नि मैले, भनेको थिएँ नि, के आइल्यान्ड अरे? औ सिङ्गापुर।
तपाईँले नेपालमा जस्तै सर्लक्कै त्यो पानीकै घुमाउँछ जस्तो लागेको थियो।
अँ म त चाहिँ उयो गरेर रहेछ कि भनेको थिएँ। हेलो सिङ्गापुर।
हाइट फोबिया हुनेहरूलाई त साह्रो पर्छ नि, हाइट फोबिया हुनेहरूलाई त साह्रो पर्छ।
अँ म चाहिँ डराएर बेहोसै हुन्छ है।
मेरो हाम्रो घरहरू यता साइडतिर हो क्या,
अझ माथि आएन है? कता? अझ टपमा आइआएन है? ल हेर्नुहोस् साथीहरू, सिङ्गापुरको भ्यू इन्जोय गर्नुहोस्। Welcome to Singapore Flyer guys. Habibi, come to Singapore. Let's go to Singapore. 360 degree view from Singapore Flyer.
त्यो गार्डन बाई the बेको नि त्यो टपमा छ नि, टपमा बसेर त्यो पनि हेर्ने रहेछ क्या सबै उहाँ देख्नु मान्छे।
देखेँ मान्छेहरू छन् त्यहाँ।
तर यतिको मजा चाहिँ त्यहाँ नि आउँदैन कि। यो त अनि सबै यो अर्को देशसम्म देखिएको त होइन। यतातिर उस्तै।
होम फिल्मको क्या, एक्ट्रिस फिल्मको क्या सुटिङ भएको त्यो भएर क्या।
ए ए त्यो उन्नी त्यो सिङ्गापुरबाट त्यो उसवाला त्यो म्युजियम उसको चाहिँ उ गर्ने खाले होइन।
अझै मजाले टाइम भएको भए चाहिँ ओर्चार्ड रोडतिर नाइट भ्यू हेर्न यस्तो मजा आउँछ क्या।
Welcome to Singapore. के रोड अरे?
ओर्चार्ड रोडतिर
के छ त्यहाँ?
नाइट भ्यू चाहिँ त्यो राम्रो राम्रो आउँछ क्या, मजा आउँछ क्या।
ए welcome to Singapore.
Luxury mall, convention space, and one of the world's largest vanity pools. Drop by to see NS Square, the world's largest floating platform, the primary venue of Singapore's National Day Parade. Formerly the key landing point for sea travelers, you can now experience a variety of waterfront hospitality and dining options at Clifford Pier. The island is the renowned Resorts World Sentosa, an integrated resort with 6 unique themed hotels and world-class attractions. For a glimpse of Singapore's history, visit Fort Siloso, home to a wealth of World War II memorabilia. Boat Quay. Situated at the mouth of the Singapore River, Boat Quay was
Thank you for visiting Singapore दाइ।
ल भाइलाई नि धेरै धेरै धन्यवाद। म निरन्तर विश्व यात्राको क्रममा यो सातौँ देश सिङ्गापुर भ्रमण गर्दैछु। हाम्रो तारा भाइ यहाँ सिङ्गापुर आर्मीमा कार्यरत हुनुहुन्छ विगत 8 वर्षदेखि। हाम्रै गाउँको एउटै गाउँठाउँको भाइ, उहाँले चाहिँ मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा यहाँ चाहिँ बिहानबाट लिएर हिँडेर यहाँ सिङ्गापुरका मुख्य मुख्य आकर्षक स्थलहरूमा चाहिँ भिजिट गर्ने कार्यक्रम सकिसकेका छौँ हामी। अब दाजुभाइ एकछिन गफ गफ गरिन्छ अनि चाहिँ हामी छुट्टिने कार्यक्रम छ। ल भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सिङ्गापुरका अन्य रोचक क्षेत्रहरूको पनि भ्रमण गरिनेछ हामी। के के गर्न सकिन्छ त हामी यदि नेपालबाट सिङ्गापुर भ्रमण गर्न आइयो भने भन्ने सन्दर्भमा पनि भिडियो एकदमै जानकारीमूलक हुनेछ। जय देश, जय मातृभूमि, जय जननी।